बुटवलका मेयरमाथि पहिरो पीडितले गरे मुक्का प्रहार। महानायक र महानायिकाको विषयमा भुवन केसीको नयाँ कार्ड। घट्यो कुखुराको मासुको मूल्य। पूर्व युवराज्ञी हिमानी शाहद्वारा छात्राहरूलाई राहत वितरण। संखुवासभा हत्याकाण्ड, तेजबहादुरमाथि चिरपट प्रहार, चक्कु प्रहार गर्ने 6 जना पक्राउ। कमेडी च्याम्पियनका विजेता भरतलाई योगेश भट्टराईद्वारा 1 लाख सहयोग। मेलम्ची पुनर्निर्माणका लागि 1 अर्ब छुट्याइयो, पानी कहिले आउला ठेगान छैन। देशभित्रै विद्युत खपत गर्ने कुलमान घिसिङको यस्तो तयारी हुँदै हिलुले कर्णाली राजमार्गमा चल्ने सवारी साधनलाई शास्ति। बजेट पास भएपछि ओलीले भने पेलुन न पेलुन कतिसम्म पेल्छन्। आर्थिक संकटमा क्रिकेट रंगशाला कसले दिएनन् कबुल गरेको रकम। खाने तेलको मूल्य झण्डै दोब्बरले वृद्धि। सर्वोच्चको आदेश एमसीसी र मोदी विरुद्ध टिक्का टिप्पणी गर्नेमाथि कुनै कारवाही नगर्नु। रासायनिक मल खरिद गर्न सरकारले थप्यो 3 अर्ब बजेट। पार्टी र सत्ता गठबन्धनबाट एक्लिदै प्रधानमन्त्री देउवा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध महत्वपूर्ण समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै हाम्रो इन्फो खबर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा समाचार संखुवासभा घटना अपडेट। संखुवासभाको सामूहिक हत्याकाण्डबारे नयाँ ट्विस्ट बाहिरिएको छ। भदौ 21 गते मोदी नगरपालिका 1 उम्लिङमा गएको कार्की परिवारको हत्या आरोपित लोकबहादुर कार्की एक्लैले नगरेर योजनाबद्ध ढंगले गरिएको प्रहरीले अनुसन्धान मार्फत घटनाक्रमबारे खुलासा गरेको हो। कार्की परिवारका 6 जनाको सामूहिक हत्या भएपछि उनकै भतिजा नाता पर्ने लोकबहादुर पक्राउ परेका थिए। तर प्रहरीले भने आफ्नो अनुसन्धान त्यतिमै सीमित राखेन। मृतक रञ्जना कार्कीको हराएको मोबाइल फोनबारे अनुसन्धान अगाडि बढायो। प्रहरी उपरीक्षक दाहालका अनुसार राति 8 बजे खडकबहादुर सहित हस्तबहादुर, लोकबहादुर र उनका भाइ बसेर कार्की परिवारको हत्याबारे योजना बनाएको अनुसन्धानबाट खुल्न आएको छ। त्यसपछि भोलिपल्ट तेजबहादुर लोकबहादुरको घरमा खेताला बोलाउन जाँदा मौका छोपेर हत्या गर्ने योजना बनाइएको पनि दाहालले अनुसन्धान मार्फत थाहा भएको जानकारी दिनुभएको हो। अहिलेको अनुसन्धानले लोकबहादुर मानसिक रोगी नभई नियमित रूपमा मदिरा सेवन गर्ने गरेको देखिएको छ। दर्शकबिन, यस्ता अपराधी र हत्यारालाई कस्तो सजाय दिँदा ठिक होला, सबैले कमेन्ट गर्नुहोला। दर्शकबिन, अब मासुको भाउ घटेको प्रसंग। चाडपर्व नजिकिँदै गर्दा ब्रोइलर कुखुराको मासुको मूल्य घटेको छ। निषेधाज्ञा खुलेर बजारमा मासुको खपत बढेसँगै प्रति किलो 360 रुपियाँसम्म पुगेको ब्रोइलर कुखुराको मासुको मूल्य अहिले घटेर प्रति किलो 300 रुपियाँमा आएको छ। महामारीको अवस्थामा सामान्य हुँदै जाँदा कुखुराको उत्पादन बढेको तर खपत कम भएकाले मूल्य घटेको हो। महामारीको प्रभाव कम हुँदै गए पनि ठूला रेस्टुरेन्ट र रेस्टुरा, पार्टी प्यालेसहरू राम्ररी चल्न सकिरहेका छैनन्। यस्तै स्कुल क्याम्पसहरू अझै पनि बन्द रहेकाले मासुको खपत बढ्न नसकेको व्यवसायीहरू बताउँछन्। मासु व्यवसायी संघका अध्यक्ष जङ्गबहादुर विशीका अनुसार सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा दैनिक 7 लाख किलो मासुको खपत हुने गरेकोमा अहिले यो परिणाम घटेर करिब 4,90,000 किलोमा सीमित रहेको छ। दर्शकबिन, महानायकको अब यस सम्बन्धी प्रसंग। नेपाली चलचित्रका कलाकारहरू सम्मानका भोका रहेका छन्। अझ विभिन्न संघ संस्थाले दिने उपाधि ग्रहण गर्ने होडबाजीमा त उनीहरू सधैँ नै अगाडि रहन्छन्। नेपाली चलचित्रका नायक नायिकाहरूलाई महानायक महानायिका, mega star, super star, action king, rising star लगायतका थुप्रै उपनाम दिएको पाइन्छ। यसैबीच आइतबार आयोजना भएको एक कार्यक्रममा नायक भुवन केसीले महानायक र महानायिकाको विषयमा नयाँ कार्ड फ्याँकेका छन्। भुवनले नेपाली चलचित्रको महानायक शिवश्रेष्ठ भएको बताएका छन्। उनले भने, जसले पाकिस्तानदेखि नेपाल थर्कायो, जसले थुप्रै सुपरहिट चलचित्र दिएको छ, ऊ महानायक नभएर को हुन्छ। भुवन केसीले महानायक र महानायिका शिवश्रेष्ठ र गौरी मल्ल हुनुपर्ने भन्दै नयाँ कार्ड फ्याँकेका हुन्। नायक भुवन केसीले स्पष्ट रूपमा नभने पनि उनलाई राजेश हमाललाई दिएको महानायक उपाधि भने चित्त बुझेको छैन। दर्शकबिन, अब बुटोलको मुक्का हानाहानको प्रसंग। बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीमाथि हातपात गरेका छन्। गत भदौ 13 र 14 गते अविरल वर्षासँगै खर्सेको पहिरोले ज्योतिनगरका 10 घर पुरिएका थिए भने 50 बढी घर जोखिममा परेका थिए। सोमबार उक्त पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न गएका मेयर सुवेदीमाथि पहिरो पीडितले मुक्का प्रहार गर्दै हातपात गरेका हुन्। तर प्रहरी र नगर प्रहरीले मेयरलाई जोगाएका थिए। पहिरोले विस्थापित भएको लामो समयसम्म पनि आफूहरूलाई कुनै उचित व्यवस्थापन नगरेकाले आक्रोशित भएर हातपात गरेको स्थानीयले बताएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी मदन कुँवरले जानकारी दिनुभएको छ। पहिरोले अमर विक, सीता थकाली, तुलसा सुवेदी, यमबहादुर पुन, मनकुमारी शर्मा, ईश्वर पाण्डे र रोशन राणाको घर पुरेको थियो। पहिरोले बुटोलको गोलपार्कदेखि लक्ष्मीनगर जाने सडकमा क्षति पुर्याउनुका साथै त्यहाँ रहेको बिजुलीको पोल पनि बगाएको थियो। 2056 सालमा पनि लक्ष्मीनगर र ज्योतिनगरमा पहिरो खस्दा 50 भन्दा बढी घर विस्थापित भएका थिए। दर्शकबिन, अब अर्को प्रसंग। कमेडी च्याम्पियन सिजन 2 का विजेता भरतमणि पौडेललाई प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री योगेश भट्टराईले रु 1 लाख रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। गैराती कमेडी च्याम्पियन सिजन 2 को विजेता घोषणा गरिएका पौडेललाई आज 1 लाख बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। भट्टराईले प्रतिस्पर्धाकै क्रममा रहँदा पौडेललाई 1 लाख व्यक्तिगत रूपमा सहयोग दिने आश्वासन दिनुभएको थियो। आफ्नो जिल्लाबाट कलाकारिता क्षेत्रमा अगाडि बढेका पौडेललाई प्रोत्साहन गर्न उक्त सहयोग प्रदान गरिएको भट्टराईले बताउनुभयो। दर्शकबिन, अब मेलम्ची खानेपानीको प्रसंग। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले काठमाडौँ उपत्यकामा जति सक्दो छिटो मेलम्चीको पानी वितरणको व्यवस्था मिलाउने गरी आयोजनाको पुनर्निर्माणलाई अगाडि बढाउन सरकारले समितिलाई तत्कालका लागि 1 अर्ब रुपियाँ उपलब्ध गराएको जानकारी दिनुभएको छ। यसअघि मेलम्ची खानेपानी विकास समितिले चैत्रबाट अस्थायी रूपमा नै काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्न सकिने कार्ययोजना सरकारलाई बुझाएको थियो। समितिले मेलम्चीको पुनर्निर्माण गरी पानी वितरणका लागि 2 अर्ब रुपियाँ मागसहितको कार्ययोजना सरकार समक्ष पेश गरेको थियो। यो समाचार आजको गोरखापत्र दैनिकमा प्रकाशित रहेको छ। दर्शकबिन, अब कर्णालीको समस्याबारे प्रसंग। कर्णाली राजमार्गका विभिन्न सड़क खण्डमा सड़क नै हिलामे हुँदा सो सड़कमा चल्ने सवारी साधनले शास्ति खेप्नु परेको छ। उक्त राजमार्ग अन्तर्गतको सिमले खोलामा हिलोले गाडी जाम हुँदा सवारी साधनदेखि यात्रुलाई दिनहुँ समस्या भइरहेको छ। सिमले खोलामा पुनर्निर्माण भए पनि सो क्षेत्रमा कालोपत्र हुनुपर्नेमा निर्माण व्यवसायीले समयमै काम नगर्दा दिनहुँ सवारी साधन जाम हुँदा यात्रुलाई शास्ति हुने गरेको छ। सिमले खोला पुल नजिकै हिलोले उकालोमा गाडी नआउँदा घण्टौं लगाएर ट्र्याक्टरले उद्धार गर्ने गरे पनि यात्रुले दिनभर कुर्नु परेको जुम्लादेखि नेपालगञ्ज जान लाग्नुभएकी यात्रु ममता नेपालीले बताउनु भएको छ। दर्शकबिन, अब कुलमान घिसिङको प्रसंग। नेपाल विद्युत प्राधिकरणले देशभित्र नै बिजुली खपत गराउने उद्देश्यका साथ ठूला उद्योगीहरूलाई मागे जति विद्युत उपलब्ध गराउन थालेको छ। त्यसका लागि निर्माणाधीन प्रसारण तथा वितरण लाइन र सब स्टेशन आयोजना शीघ्र निर्माण गर्न थालिएको हो। विद्युत खपत बढाउन योजनाबद्ध रूपमा पूर्वाधार विस्तारलाई उच्च प्राथमिकतामा राखेर काम अगाडि बढाइएको बताइएको छ। प्रसारण तथा वितरण लाइनको क्षमता अभावमा उद्योगीलाई मागे अनुसार विद्युत उपलब्ध गराउन नसक्ने र उत्पादित विद्युत खपत गर्न नसकी विद्युतीय नोक्सानी बेहोर्नुपर्ने अवस्था आएपछि प्राधिकरणले खपत बढाउने योजना अगाडि सारेको हो। अल्पकालीन योजना अन्तर्गत विद्युत माग गर्ने उद्योगीलाई प्रसारण तथा विद्युत लाइन सुदृढीकरण तथा क्षमता विस्तार गरी तत्काल विद्युत दिने र निर्माणाधीन आयोजनाको काम जतिसक्दो छिटो सम्पन्न गर्ने योजना रहेको बताइएको छ। दर्शकबिन, अब पूर्व युवरागी हिमानी शाहको प्रसंग। पूर्व युवरागी हिमानी शाहले छात्राहरूलाई राहत सामग्री वितरण गर्नुभएको छ। सोमबार पूर्व युवरागी शाहीले जनकपुर धाम स्थित सकल भवन कन्या माध्यमिक विद्यालयमा अध्ययनरत छात्रालाई पानी स्रोत शुद्ध हुने बोतल वितरण गर्नुभएको हो। सोही क्रममा शाहले कन्या माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। सो अन्तर्क्रियामा शाहले स्कुल समयमा छात्राका समस्याहरूको बारेमा बुझ्ने प्रयास गर्नुभएको हो। दर्शकबिन, अब रंगशालाको प्रसंग। चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला आर्थिक संकटमा परेको छ। कोरोना महामारीका कारण जनस्तरबाट पर्याप्त आर्थिक सहयोग संकलन हुन नसक्दा रंगशालाको काम नै ठप्प बन्न पुगेको हो। रंगशालाका लागि कबुल गरेको रकम समेत उठ्न सकेको छैन। जिल्ला समन्वय समिति चितवन लगायत जिल्लाका स्थानीय तहले समेत बोल कबुल गरेका रकम दिएका छैनन्। जिससले 2 करोड 22 लाख रुपियाँ दिने कबुल गरेकोमा अहिलेसम्म जम्मा 50,92,000 रुपियाँ मात्र दिएको छ। माडी नगरपालिकाले 30 लाख कबुल गरेकोमा एक पैसा पनि दिएको छैन। त्यसैगरी रत्ननगर नगरपालिकाले 17 लाख कबुल गरेकोमा 9,85,000 रुपियाँ मात्र दिएको छ। व्यवसायीहरूका छाता संस्थाहरूले पनि मागेमा कबुल गरेको रकम दिएका छैनन्। एलपी ग्यास उद्योगले कबुल गरेको 1 करोड, निर्माण व्यवसायी संघ चितवनले कबुल गरेको 20 लाख रुपियाँ रंगशालाले पाएको छैन। नेपाल पोल्ट्री महासंघले बाँकी 59,50,000 रुपियाँ अझै पनि दिएको छैन। दर्शकबिन, अब नेकपा एमाले अध्यक्ष ओलीको प्रसंग।
विपक्षी दल नेकपा एमालेको नाराबाजी बीच प्रतिनिधि सभाले 78-79 को बजेट पारित गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूहरूलाई पेलेको प्रतिक्रिया दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले सोमबार संसदबाट बजेट पास भएपछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै आफूहरू सरकारबाट पेलिएको आशय व्यक्त गर्नुभएको हो। संसद भवनबाट बाहिरिने क्रममा पत्रकारहरूले ओलीलाई सरकारले पेलेरै विधेयक पारित गर्यो नि भनेर भन्नेको प्रश्नमा उहाँले भन्नुभयो, पेलुन नपेलुन कतिसम्म पेल्छन्, धेरै बोल्न नचाहेका अध्यक्ष ओलीले अन्य प्रतिक्रिया भने दिएनन्। अर्थमन्त्री जनार्दन शर्माले भदौ 25 गते चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड़ रुपियाँको बजेट पेश गर्नुभएको थियो। दर्शकबिन, अब खानेतेलको मूल्य वृद्धिको प्रसंग। नेपालमा कोभिड-19 को महामारीसँग सुरु भएको बन्दाबन्दीले खानेतेलको मूल्य झण्डै दोब्बरले बढेको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार 2076 ज्येष्ठको 31 गतेदेखि 2078 भदौ 10 गतेसम्ममा खानेतेलको मूल्य दोब्बरले वृद्धि भएको छ। नेपाल खुद्रा व्यवसायी महासंघको तथ्याङ्क अनुसार गत 2 वर्षको बीचमा काँचो तोरीको तेल प्रति लिटर 100 रुपैयाँ, भुटेको तोरीको तेल प्रति लिटर 140 रुपैयाँ र सनफ्लावर तेल प्रति लिटर 105 रुपैयाँले बढेको छ। यो तथ्याङ्क 2076 ज्येष्ठ 31 गतेदेखि गएको भदौ 10 गतेसम्मको हो। 2077 सालको ज्येष्ठ 31मा प्रति लिटर 160 रुपैयाँ रहेको काँचो तोरीको तेलको मूल्य गत भदौ 10 गते बढेर प्रति लिटर 260 रुपैयाँ भएको छ। दर्शकबिन, अब सर्वोच्चको आदेशको प्रसंग। सर्वोच्च अदालतले विदेशी सहयोगमा सञ्चालित विकास आयोजनाबारे नकारात्मक टिप्पणी गरेकै आधारमा कसैलाई कारबाही नगर्न अन्तरिम आदेश दिएको छ। सोमबार न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले गृह मन्त्रालयको 18 भदौको सूचनाका आधारमा कसैलाई कारबाही नगर्न अन्तरिम आदेश दिएको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोधमा आन्दोलन चर्किएपछि गृह मन्त्रालयले 18 भदौमा सूचना जारी गरेको थियो, जसमा विदेशी सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा नकारात्मक टीका टिप्पणी गर्ने धम्कीपूर्ण अभिव्यक्ति दिने गरेकोमा ध्यानाकर्षण भएको बताएको थियो। दर्शकबिन, अब रासायनिक मलको प्रसंग। सरकारले प्रतिस्थापन विधेयक मार्फत रासायनिक मल खरिद गर्न 3 अर्ब रुपियाँ बजेट थप गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा पेश गरेको अध्यादेश बजेटको प्रतिस्थापन विधेयकमा रासायनिक मल खरिद गर्न मन्त्रालयलाई 3 अर्ब रुपियाँ रकम थप गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बताएको छ। संशोधित बजेटमा 3 अर्ब रुपियाँ मलका लागि थपिएको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले जानकारी दिनुभयो। अघिल्लो सरकारले पेश गरेको बजेटमा थप हुने गरी उक्त रकम विनियोजन भएको उहाँको भनाइ छ। बजेट थप भएसँगै अब रासायनिक मल खरिदका लागि यो वर्ष कुल विनियोजन हुने रकम 15 अर्ब रुपियाँ पुगेको प्रवक्ता सञ्जेलले जानकारी दिनुभयो। र अन्त्यमा प्रधानमन्त्री देउवाको प्रसंग। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी र सत्ता गठबन्धनबाट बिस्तारै एक्लिन थाल्नु भएको छ। कंग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने र गठबन्धन दलहरूलाई साथमा लिएर सरकार सञ्चालन गर्नुपर्ने दोहोरो दबावमा रहनुभएका देउवालाई पार्टीका निकट नेताहरूले बिस्तारै साथ दिन छाडेका छन् र गठबन्धन दलका शीर्ष नेताहरूबाट पनि असहयोग सुरु भएको छ। मन्त्री परिषद विस्तारका लागि प्रधानमन्त्री देउवाले पटक पटक गठबन्धन दलका शीर्ष नेताहरूसँग नाम माग्नु भएको थियो, तर उहाँहरूले पार्टीबाट सरकारमा सहभागी हुने नेताहरूको नाम देउवालाई उपलब्ध गराउनु भएको छैन। उल्टो सरकारले ल्याएको त्यही राजनैतिक दल सम्बन्धी अध्यादेश प्रतिस्थापन कि खारेज गर्ने भन्ने विवादमा गठबन्धनका नेताहरू रोमलिन पुगेका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इन्फो खबरलाई सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा।